पूर्व मन्त्री हाम्रो माझमा हुनुहुन्छ प्रमुख अतिथि हरिबहादुर चुमानज्यू लगायत अन्य अतिथिज्यूहरू खेलाडी साथीहरूलाई हौसला प्रदान गर्न हामी खेल मैदानमा देख्न सक्छौँ। खेलाडी साथीहरूलाई हौसला प्रदान गर्दै हुनुहुन्छ। दुवै टिमलाई जितको अग्रिम शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। पक्कै पनि सेमी फाइनलको खेल उत्कृष्ट रहनेछ। टिम क्याप्टेन दुवै टिमका टिम क्याप्टेनज्यूले आफ्नो खेलाडी साथीहरूलाई सम्पूर्ण खेलाडी साथीहरू खेलप्रेमी दर्शक महानुभावहरूले यो अपेक्षा पनि गरिराख्नु भएको छ। र यति बेला हामी राष्ट्रिय गानलाई अगाडि बढाइदिनुका लागि प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता जानु न, एन्टी लाइट आयो त। यता यता जानु यता।
ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गण्डकी प्रदेश सांसद देशका पूर्व मन्त्री आदरणीय हरिबहादुर चुमानज्यूहरूलाई यथास्थानमै आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल देवघाटद्वारा आयोजित महिला फुटबल प्रतियोगिता एके साइड महिला फुटबल प्रतियोगिताको आज यो सेमी फाइनल
क्यामेरा खिच्नु न, क्यामेरा खिच्नु।
अगाडि बढिराखेको छ। यस कार्यक्रमका सभाध्यक्ष एवं वाइसीएल नेपाल तनहुँका देवघाटका अध्यक्ष उमेश आले मगरज्यू, यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गर्नुहुने देवघाट गाउँपालिकाका उपाध्यक्ष एवं रिटर्नी सेन्टरका गण्डकी प्रदेश उपाध्यक्ष कमरेड, त्यसरी नै हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तनहुँ जिल्लाका संयोजक सूर्यबहादुर गौली पारस, अब प्रदेश सदस्य हाम्रो भीम राणा लगायत मञ्चासीन सबै अतिथि मित्रहरू, सम्पूर्ण खेलाडी मित्रहरू र यो खेललाई सफल पार्न जुट्नुभएका सबै खेलप्रेमी मित्रहरू र दर्शक दीर्घामा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र हाम्रो दल प्रदेशमा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दल गण्डकी प्रदेश सभा संसदीय दलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। असाध्यै गर्व लागिराखेको छ, असाध्यै खुसी लागिराखेको छ। त्यही गर्व, त्यही खुसी यहाँहरू समक्ष व्यक्त गर्नको निम्ति र यहाँहरूलाई यो खेलाडीहरूलाई खेल जित्नको लागि र आयोजकहरूलाई खेललाई व्यवस्थित रूपले सम्पन्न तुल्याउनको निम्ति शुभकामना दिनको निम्ति म यहाँ उभिएको छु। सर्वप्रथम त म यही कुरामा जोड दिन चाहन्छु कि खेल हाम्रो आयोजक वाइसिएललाई यो खेल भव्यतापूर्वक र सभ्य तरिकाबाट सम्पन्न गर्नको निम्ति सफलता मिलोस्, यही शुभकामना दिन चाहन्छु। र खेलाडी मित्रहरूलाई आज सेमी फाइनलबाट जो छनौट हुनुहुन्छ, यो अघिल्लो एउटा टिम त छनौट भइसकेको छ, अब यो टिमबाट यी दुईटा टिममध्ये एउटा टिम छनौट हुनेछ र यहाँहरूलाई नै म यो खेलको जितको अन्तिम खेलमा पनि जितको शुभकामना दिन चाहन्छु। र मैले यहाँ खुसी व्यक्त गर्ने भनेको कुरा के हो भने हाम्रो वाइसीएल नेपाल हाम्रो पार्टीको सहायक सङ्गठन हो। यो वाइसीएल तपाईँ हामी सबैलाई थाहा छ, हिजो हामी शान्ति प्रक्रियाको सुरुवाती चरणमा धेरै जगमगाउँदो र असाध्यै सुसङ्गठित, अत्यन्त अनुशासित र सङ्गठन हो। त्यति बेला वाइसिएलको नाम लिने बित्तिकै देशका भ्रष्टहरू, तस्करहरू थर्र काम्थे, अनुशासनहीनहरू पनि थर्र काम्थे। त्यस्तो सङ्गठन त्यो बिचमा अलिकति अकर्मण्यतामा परेको जस्तो, अलि सेलाएको जस्तो पनि अनुभूति भयो अथवा त्यस्ता गुनासाहरू जनताबाट हामीले सुन्नमा आयो। तर यो पछिल्लो चरणमा त्यही कुरा हामीले बुझेर सिङ्गो पार्टी र सिङ्गो हाम्रो वाइसिएललाई अब अलिक सक्रिय पार्नुपर्छ, जनतासँग अझ यो यसले सुमधुर सम्बन्ध कायम गर्नुपर्छ, जनताका समस्याहरूमा यो गोलबन्द हुनुपर्छ, जनताको समस्याहरू समाधान गर्नको निम्ति यो लाग्नुपर्छ। अत्यन्त रचनात्मक कामहरू अब हाम्रो यो सङ्गठनले गर्नुपर्छ। युवाहरूको मनोभावनालाई बुझेर युवाहरूलाई सशक्तिकरण गर्नको निम्ति, युवाहरूलाई रचनात्मक काममा लगाउनको निम्ति हाम्रो वाइसिएलले नेतृत्व गर्नुपर्छ भनेर हामी यो विषयमा अलिक सक्रियतापूर्वक योजनाबद्ध रूपले अगाडि बढिराखेका छौँ। यसै सिलसिलामा हाम्रो देवघाटको वाइसिएलले यति राम्रो, यति रचनात्मक काम खेलको आयोजना गरेको छ र यसको सुरुवाती तनहुँ जिल्लामा हाम्रो वाइसिएलले, देवघाट वाइसिएलले राम्रो सुरुवाती गरेको छ। युवाहरूलाई त्यहाँमाथि अझ महिला फुटबलको आयोजना गरेर युवाहरूमा, भर्खरका युवाहरूमा एउटा उत्साह, खेलप्रतिको लगाव र सक्रियता र यही हिसाबले अगाडि बढ्दै जाँदा हाम्रो देवघाटको नाम, तनहुँ जिल्लाको नाम र अथवा यो भेगकै नाम रोशन गर्नको निम्ति हाम्रो वाइसिएल सफल हुनेछ, यही शुभकामना पनि दिन चाहन्छु।